खानी तथा भूगर्भ विभागले नेपालका विभिन्न स्थानमा खनिजहरू रहेको भन्नेबारे पत्ता लगाउने काम गरिरहेको छ, तर अझै पनि ती खनिजबाट कसरी आर्थिक लाभ हासिल गर्न सकिन्छ भन्नेबारे विस्तृत अध्ययन भएको छैन। विभागका अनुसार नेपालका विभिन्न भागहरूमा आर्थिक रूपले तत्काल लाभ हुनेदेखि साधारण उपस्थिति मात्रसम्मका 1000 भन्दा बढी खनिज स्थानहरू पहिचान भइसकेका छन्। यसरी नेपालमा आर्थिक लाभ लिन सकिने उल्लेख्य खनिज पदार्थहरू रहेको पुष्टि भइसक्दा पनि तिनको सदुपयोग हुन सकेको छैन। खानी तथा भूगर्भ विभागका विज्ञहरू देशमा कस्ता खनिजहरू छन् र तिनको उपयोग कसरी गर्न सकिन्छ भन्नेबारे उच्च राजनीतिक नेतृत्वलाई जानकारी नभएको बताउँछन्। विज्ञहरूको भनाइमा अझै पनि नेपालमा कस्ता खनिज कहाँ कति मात्रामा छन् भन्ने पर्याप्त अध्ययन तथा अनुसन्धान हुन सकेको छैन। सन् 2022 देखि जारी युक्रेन र रुसको युद्धमा पनि खनिज पदार्थकै अन्तर्यता लुकेको देखिन्छ। युक्रेनमा 1 करोड 90 लाख टन ग्राफाइट छ। युक्रेनको भूगर्भ सर्वेक्षण निकायले ग्राफाइटको आपूर्तिमा युक्रेन विश्वमै प्रमुख 5 देशमध्ये पर्ने बताएको छ। ग्राफाइट विद्युतीय सवारी साधनमा प्रयोग हुने ब्याट्री बनाउन प्रयोग हुन्छ। युक्रेन लिथियमको भण्डारणमा पनि युरोपमै तेस्रो धनी देश हो। रुसले आक्रमण गर्नुअघि विश्वमा पाइने टाइटेनियम उत्पादनको 7% हिस्सा युक्रेनसँग थियो। टाइटेनियम विमानदेखि ऊर्जा केन्द्रसम्म बनाउन प्रयोग हुने हलुका धातु हो। त्यसबाहेक युक्रेनसँग रेयर अर्थ भनिने दुर्लभ खनिजहरू पनि छन्। हतियार, वायु टर्बाइन र विद्युतीय उपकरणको निर्माणमा प्रयोग हुने 17 तत्त्वहरूको समूह अहिलेको आधुनिक विश्वमा निकै महत्त्वपूर्ण मानिन्छ। युक्रेनका कतिपय खनिज भण्डारहरू रुसले कब्जा गरेको छ। रुसको कब्जामा रहेका क्षेत्रमा 359 अर्ब डलर बराबरका स्रोतहरू छन्। युक्रेनको आधा म्याग्निज, सिजियम, ट्यान्टलम र रेयर अर्थ भण्डारण रुसको कब्जामा छ। युक्रेनको यो प्रसङ्ग यहाँ किन चर्चा गरिएको भने त्यहाँ जस्तै नेपालमा पनि केही रेयर अर्थ वर्गमा पर्ने दुर्लभ खनिज पदार्थहरूको सम्भावनाबारे चर्चा भइरहन्छ। रेयर अर्थ खनिज पदार्थको प्रयोग हतियार, वायु टर्बाइन र विद्युतीय उपकरण बनाउन हुन्छ। त्यस्ता 17 तत्त्वहरूको समूहलाई अहिलेको आधुनिक विश्वमा निकै महत्त्वपूर्ण मानिन्छ। जुन देशसँग त्यसको प्रचुर भण्डार छ, त्यसले उत्खनन गरेर व्यापक फाइदा लिन सक्छ। नेपाल भौगर्भिक समाजका पूर्व अध्यक्ष डाक्टर कविराज पौडेल नेपालका विभिन्न भागमा रेयर अर्थ खनिज हुने सम्भावना रहेको बताउँछन्। उनको भनाइमा नेपालमा ग्रेनाइट त निकै छ भन्ने प्रमाणित भएकै विषय हो। अब त्यसमा रेयर मिनरलहरू हुन सक्छन्, त्यसका लागि सूक्ष्म अध्ययन हुनुपर्छ। त्यो क्षमता नेपाल आफैसँग छैन। त्रिभुवन विश्वविद्यालयको भूगर्भ शास्त्र केन्द्रीय विभागका उपप्राध्यापक समेत रहेका पौडेल भन्छन्, डाइमेन्सन स्टोनमा भित्र लुकेर बहुमूल्य पत्थरहरू रहेका हुन सक्छन्, तिनलाई आँखाले देख्न सकिँदैन, सूक्ष्म अध्ययनको आवश्यकता हुन्छ। यहाँ दर्शन ढुङ्गामा पनि सिलिका पाइएको छ, त्यो सेमी कन्डक्टर बनाउन काम लाग्छ, त्यसबारे अध्ययन भएको छैन। हुन त भूगर्भ विभागले त्यस्ता तत्त्वहरू खोजी गर्ने योजना अघि बढाएको छ, तर अझै पनि प्राविधिक क्षमता विकास गर्न कैयौं चुनौतीको सामना गरिरहेको छ। नेपालको मुस्ताङ र मनाङसित चुरे क्षेत्रमा पनि युरेनियम देखिएको छ। विभागले गरेको प्रारम्भिक अन्वेषणमा मुस्ताङको लोमान्थाङ, मकवानपुरको तीन भङ्गाले, बैतडी, मनाङ र गोर्खाका केही स्थानमा युरेनियम देखा परेका छन्। अहिले ती ठाउँहरूमा युरेनियमको उत्खनन र थप अध्ययनका लागि पहल भइरहेको विभागको भनाइ छ। अनि लोमान्थाङमा सम्भावित खानी भएको क्षेत्रलाई नेपाली सेनाको सुरक्षा घेराभित्र राखिएको छ। नेपाल संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय IAEA को पनि सदस्य भएकाले यस्ता खानीको उत्खनन गर्न राष्ट्रसङ्घले तोकेका मापदण्डहरू पूरा गर्नुपर्छ। युरेनियमको सुरक्षाबारे प्रश्न उठ्ने गर्छ र खानी तथा प्रशोधन केन्द्रहरूबाट आउने विकिरणका कारण स्वास्थ्य एवं सुरक्षाको ठूलो जोखिम हुन सक्छ। त्यसका लागि नयाँ कानुन बनाउनु पर्ने आवश्यकता छ। भूगर्भ विभागको यही आवश्यकतालाई मध्यनजर गरेर बालेन्द्र शाह नेतृत्वको रासोपा सरकारले खानी तथा खनिज पदार्थ सम्बन्धी 4 दशक पुरानो कानुन खारेज गरेर नयाँ विधेयक प्रस्ताव गरेको छ। जसअनुसार अब युरेनियम लगायत रेडियोधर्मी खनिजको उत्खनन सरकारी कम्पनीले मात्र गर्न पाउनेछन्। उद्योग मन्त्रालयले हालै खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2083 को मस्यौदा सार्वजनिक गरेको छ। खानी तथा खनिज पदार्थ ऐन 2042लाई प्रतिस्थापन गर्न ल्याइएको यो विधेयकले खनिज स्रोतको अन्वेषण र उत्खननमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रलाई स्पष्ट पारेको छ। नयाँ खानी विधेयक अनुसार राष्ट्रिय सुरक्षा र रणनीतिक महत्त्वका खनिज पदार्थको उत्खनन तथा व्यवस्थापनमा कडा नियन्त्रण गरिनेछ। अझ महत्त्वपूर्ण चाहिँ अब युरेनियम, थोरियम जस्ता रेडियोधर्मी खनिजको उत्खनन निजी क्षेत्रले गर्न पाउने छैन। यसले बिचौलियाको प्रवेश हुँदैन।
विधेयकको दफा 8 र 32 मा रेडियोधर्मी खनिज पदार्थको खनिज कार्य गर्ने अधिकार नेपाल सरकारलाई मात्र हुने र यस्तो उत्खनन सरकारको पूर्ण स्वामित्व रहेको कम्पनी मार्फत मात्र गराइने भनेको छ। त्यसमा पनि प्रस्तावित विधेयकले अनुमति बिना खानी उत्खनन गर्नेलाई 1 करोड रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था छ। विधेयकको दफा 20 अनुसार अनुमति पत्र प्राप्त कम्पनीले अन्वेषणको काम 6 महिनाभित्र र उत्खननको काम 2 वर्षभित्र सुरु गरिसक्नुपर्नेछ। मनासिब कारण बिना यो अवधिमा काम सुरु नगरेमा सरकारले लाइसेन्स खारेज गर्न सक्नेछ। यसले गर्दा समयमै काम सुरु नगर्नेले लाइसेन्स ओगट्न पाउने छैनन्। राजर्षि जनक विश्वविद्यालयको एक अध्ययनमा मुस्ताङका स्थानीयले युरेनियम उत्खनन गर्दा स्थानीयको सहभागिता हुनुपर्ने भनेको कुरा उल्लेख छ। विदेशी वा सुपर पावरलाई दिन नहुने, विदेशीले स्रोत लुट्न सक्ने र देशको सार्वभौम सत्ता कमजोर हुने उनीहरूको धारणा थियो। अध्ययन प्रतिवेदन अनुसार स्थानीय 32 जनालाई सोधिएको प्रश्नमा 23 जनाले शर्तमा बेच्नुपर्ने बताएका थिए। बालेन्द्र सरकारको प्रस्तावित खानी विधेयकले लगभग यही कुराको सम्बोधन गरेको देखियो, किनकि ठूलो मात्रामा भण्डारण रहेको अनुमानपछि अहिले नेपालको युरेनियममा विश्वका शक्ति राष्ट्रको आँखा परेको छ। युरेनियम यस्तो अति संवेदनशील धातुको उत्खननमा त विश्वभरिका शक्ति राष्ट्रहरूको होड देखिन्छ। त्यसमा पनि भूराजनीतिक रूपमा नेपाल निकै संवेदनशील छ। भारत र चीन दुई आणविक हतियारले सुसज्जित हुँदा नेपालको युरेनियम उत्खननमा जुनसुकै देशले अग्रसरता देखाए पनि दुई छिमेकीको चासो सधैँ रहन्छ। त्यस्तोमा नेपालको आफ्नै पनि समस्या छ। कमजोर भूबनोट र भूराजनीतिक रूपमा संवेदनशीलतासँगै तिब्बतको सिमाना नजिकै भएका कारण पनि मुस्ताङको युरेनियम उत्खनन गर्न अझ जटिल रहेको विज्ञहरू बताउँछन्। अझ कतिले त एमसीसी परियोजना नेपालको युरेनियम कब्जा गर्न अमेरिकाले चालेको चाल हो समेत भन्ने गरेका थिए। तर भूगर्भ विभागको एक विवरणमा भनिएको छ, उपभोगका आधारमा नेपालका खनिजलाई हालसम्म धातु खनिज समूहका 21 वस्तु, अधातु औद्योगिक खनिज समूहका 23 वस्तु, रत्न तथा पत्थर समूहका 6 वस्तु, निर्माण सामग्रीका 10 वस्तु र इन्धन खनिज समूहका 4 वस्तु गरी कुल 64 खनिज वस्तुलाई पहिचान गरिएको छ। यसरी पहिचान भएका खनिजमध्ये धातुतर्फ antimony, arsenic, bismuth, cadmium, chromium, cobalt, तामा, सुन, फलाम, सिसा, जस्ता, लिथियम, पारो, मोलिब्डेनम, निकल, चाँदी, ट्यान्टलम, नियोबियम, टिन, टाइटेनियम, टंगस्टन र युरेनियम आदि छन्। अधातुतर्फ औद्योगिक खनिज अन्तर्गत ब्याराइट, क्याल्साइट, माटो, सामान्य नुन, corundum, dolomite, feldspar, granite, graphite, magnesite, mica, ochre, pegmatite, phosphorite, pyrite, silica sand, sillimanite आदि छन्। अधातुतर्फ खनिज अन्तर्गत aquamarine, beryl, kyanite, quartz, ruby, Nilmani, tourmaline आदि नेपालको माथिल्लो हिमाली क्षेत्रमा पहिचान भएका छन्। अधातु निर्माण सामग्री अन्तर्गत बेसिक चट्टान, बोल्डर, ग्राभेल र बालुवा, granite, gypsum, limestone, marble, quartzite, slate, syenite आदि पहिचान भएका छन्। इन्धन खनिज अन्तर्गत कोइला, जियोथर्मल, हट स्प्रिङ, तातो पानीको मुहान, प्राकृतिक मिथेन ग्यास, पेट्रोलियम र प्राकृतिक ग्यासको पहिचान गरिएको छ। विभागको भनाइमा नेपालका 5 भौगर्भिक क्षेत्र खण्डका आआफ्नै भौगर्भिक विशेषता र खनिज सम्पदाहरू छन्। भौगर्भिक विभाजनको आधारमा तराईमा तेल र ग्यासको सम्भावना रहेको तथा चुरे भावर क्षेत्रमा ढुङ्गा, गिट्टी, बालुवा, युरेनियम, तेल र ग्यासको सम्भावना छ। तल्लो हिमालयमा विभिन्न धातु खनिजहरू चुनढुङ्गा, डोलोमाइट, रत्नपत्थर, कोइला, तातोपानी सहित खनिजहरू पाइएका छन् भने उच्च हिमालयमा रत्नपत्थर, जस्ता, सिसा आदि खनिजको सम्भावना देखाएको छ। उत्तरको तेथिस हिमालयमा चुनढुङ्गा, नुन, जिप्सम, ग्यास र युरेनियमको सम्भावना देखिन्छ। केही वैज्ञानिकहरूले गरेका स्वतन्त्र अध्ययनहरूले पनि नेपालमा 85 भन्दा बढी खनिजहरूको ठूलो मात्रा पाइएको तर तिनको पूर्ण उपयोग हुन नसकेको देखाएका छन्। उपप्राध्यापक डाक्टर कविराज पौडेलका अनुसार अहिलेसम्मको अध्ययनले नेपालमा थोरै प्रकारका धातुहरूको उत्खनन मात्र आर्थिक हिसाबले फलदायक देखिएका छन् भने अधातुजन्य खनिजमा आर्थिक लाभ लिन सकिने प्रचुर सम्भावना देखिएको छ। अधातु मानिने चुनढुङ्गाको उत्खनन गरेर नेपाली सिमेन्ट उद्योगहरूले स्वदेशी क्लिङ्करको प्रयोग बढाइरहेका छन्, तर अन्य अधातुको पनि खासै उत्खनन हुन सकेको छैन। खनिज सम्बन्धी अध्ययन तथा अनुसन्धान र उत्खननको अनुमति दिने जिम्मा पाएको खानी तथा भूगर्भ विभागको स्थापना भएपछि मात्र नेपालमा यस्ता तत्त्वबारे व्यवस्थित अध्ययन सुरु भएको बताइन्छ। तर उक्त विभागका अधिकारीहरू पनि बजेट, प्राविधिक दक्षता, उपकरण, ज्ञान तथा सहजीकरण गर्ने कानून एवं वातावरणको अभावमा कैयौं सम्भावित खनिजको अध्ययन हुन सकेको छैन। भूगर्भ विभागका सूचना अधिकारी नारायण बास्कोटा भन्छन्, हामीले प्राविधिक क्षमता बढाउन नसक्दा विस्तृत रूपमा खनिजहरूको अध्ययन र अनुसन्धान गर्न सकिरहेका छैनौं। जबकि गत आर्थिक वर्षको अन्त्यसम्ममा झण्डै 150 कम्पनी तथा व्यक्तिले विभिन्न खानीको उत्खनन गर्ने अनुमति लिएर काम गरिरहेको उल्लेख छ। त्यसमध्ये 70% जति सिमेन्टको कच्चा पदार्थ क्लिङ्कर बनाउन चुनढुङ्गा उत्खनन भइरहेको बास्कोटाले बताए। त्यसबाहेक नेपालले चीनको सहयोगमा दैलेखमा पेट्रोलियम अन्वेषणको काम पनि गरिरहेको छ। केही कोइला खानीमा पनि काम भइरहेको बताइन्छ। तर अझै पनि प्रभावकारी रूपमा नेपालमा खनिज तत्त्वको खोजी गर्ने तथा उत्खनन हुन सकेको छैन।